दर्शकवृन्द, वर्षायामका कारण चलचित्र हलमा दर्शकको उपस्थिति अपेक्षा अनुसार नबढे पनि श्रावण महिना नेपाली फिल्मका लागि व्यस्त रहने भएको छ। आगामी श्रावणभर 4 नेपाली फिल्म प्रदर्शनमा आउने तयारीमा छन्। हालको प्रदर्शन तालिका अनुसार गौथली श्रावण 1 गते, हली र कमलामी श्रावण 22 गते, त्यसैगरी लज्जावती श्रावण 29 गतेदेखि प्रदर्शन तयारीमा छन्। श्रावण 1 गते प्रदर्शनमा आउने गौथलीले शिक्षाको अवसरका लागि सङ्घर्षरत एक युवती र वैवाहिक जीवनमा उसले भोग्नु परेका चुनौतीको कथा प्रस्तुत गरेको छ। डाक्टर कपिल रिजाल निर्देशित फिल्ममा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल र संजोग रसाइली लगायतका कलाकारहरूको अभिनय रहनेछ। श्रावण 22 गते प्रदर्शनमा आउन लागेको कमला मिस विजय मल्लको चर्चित नाटक कोही किन बर्बाद होसबाट प्रेरित मनोवैज्ञानिक कथामा आधारित छ। करिब एक दशकपछि निर्देशकको रूपमा फर्किएका निर शाह निर्देशित फिल्ममा निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, शिवम सराफ, आरब दाहाल लगायतका कलाकारहरूको अभिनय रहनेछ। सोही दिन प्रदर्शनमा आउने हली वास्तविक घटनाबाट प्रेरित सामाजिक कथावस्तुमा आधारित फिल्म हो। ओम प्रतीक गुरुङको निर्देशनमा तयार भएको फिल्मले एउटा साधारण हलीको सङ्घर्ष, इमान्दारी र साहसले समाजमा ल्याउन सक्ने परिवर्तनको कथा प्रस्तुत गरेको छ। फिल्ममा प्रमोद दीप, सुजता थापा, सरोज खनाल, अरुणा कार्की र अर्जुन गुरुङ मुख्य भूमिकामा छन् भने दिपाश्री निरौला, किरण केसी, दिलीप रायमाझी, प्रियङ्का कार्की र पूजा शर्मा विशेष भूमिकामा देखिनेछन्। महिनाको अन्त्यतिर श्रावण 29 गते प्रदर्शनमा आउने लज्जावती राजबहादुर सानेको लेखन तथा निर्देशनमा तयार भएको फिल्म हो। यस फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, धीरेन साक्य, हिउँवाला गौतम, दीपक थापा र विनोद श्रेष्ठलाई देख्न सक्छौँ। यो सँगै श्रावण महिना नेपाली फिल्म उद्योगका लागि प्रतिस्पर्धात्मक प्रदर्शन महिनाका रूपमा देखिएको छ।